ल सुरुबाटै लेख्छु नि त म, के छ र। हामीले अब यसमा चाहिँ इन्डिफाइनाइट आर्टिकल पढ्न गइरहेको छौँ। इन्डिफाइनाइट आर्टिकल पढाउन गइरहेको छौँ, हामी पढ्न गइरहेको छौँ। इन्डिफाइनाइट आर्टिकल कुन कुन बेला युज गर्ने हो र डिफाइनाइट आर्टिकल कुन कुन बेला युज गर्ने हो त्यति मात्रै बुझ्नुपर्ने हो। इन्डिफाइनाइट आर्टिकलमा अ र एन लाग्छ, त्यो कतिखेर लाग्छ भन्ने कुरा थाहा छ तिमीहरूलाई। अब रुल नम्बर 1 हेरौँ। रुल नम्बर 1मा तिमीहरूले के पढेको छौ त भन्दाखेरि कुनै कुरा मैले फर्स्ट टाइम गर्दैछु भने अ लगाउने, तर हामीले यो बोल्दाखेरिको कुरा आउँछ क्या, यो तिमीहरूले बोल्नलाई सिकाएको जस्तो भयो चाहिँ। तर तिमीहरूले लेख्दाखेरि कस्तो लेखिन्छ भन्दा एउटा भनेर जनाउनको लागि पनि लेखिरहेको हुन्छ क्या। जस्तै अब बुकमा पनि कस्तो इक्जाम्पल दिएको छ भन्दा अ माउस, रुल नम्बर 1 ले के भनेको छ भन्दा refers to something for first time भनेर भन्छ है। जस्तै एउटा यसमा इक्जाम्पल कसरी दिएको छ भन्दाखेरि a mouse and an elephant fall in love भनेर इक्जाम्पल दिएको छ होला तिमीहरूको बुकमा। A mouse and an elephant fall in love भनेर दिएको छ है। अब तिमीहरूले यो हात्तीको र मुसाको लभ पर्नु त एकदम रेयर कुरा हो नि त, यदि परिहाल्यो भने त कुनै चिज फर्स्ट टाइम हुने हो है। त्यसरी पनि बुझ्न सक्छौ, अथवा तिमीहरूले यसलाई कसरी पनि बुझ्न सक्छौ भन्दा एउटा मुसा र एउटा हात्तीको लभ पर्यो भनेर पनि बुझ्न सक्छौ। यो जस्ट कुनै कुरा फर्स्ट टाइम हुन भन्दा यो बोल्नको लागि सिकाएको हो, र तिमीहरूले एउटा एउटा भनेर बुझ्दा पनि हुन्छ अहिलेको लागि। जस्तै अर्को इक्जाम्पल के दिएको छ भन्दाखेरि would you like a drink भनेर दिएको छ तिमीहरूको बुकमा इक्जाम्पल, अ ड्रिङ्क। अब यो कसैलाई चाहिँ तिम्रो एउटा साथी छ, त्यो साथीलाई चाहिँ त्यसले रक्सी खाँदैन, त्यसलाई चाहिँ रक्सी नखानेलाई चाहिँ फर्स्ट टाइम कुनै तिमीले एउटा रक्सी चाहिँ के गरिरहेको छौ, अफर गरिरहेको छौ, would you like a drink भनेर फर्स्ट टाइम अफर गरिरहेको छौ भने त्यसमा यतिखेर फर्स्ट टाइम भयो। तर यसलाई तिमीले अर्को तरिकाले कसरी पढ्न सक्यौ भन्दाखेरि would you like a drink, तिमी एकवटा रक्सी खान्छौ भनेर अ ड्रिङ्क भनेर भन्यौ क्या। यसरी एउटा भनेर पनि बुझ्न सक्छौ अथवा फर्स्ट टाइम भनेर पनि बुझ्न सक्छौ। जसरी बुझ्दा पनि हुन्छ, त्यो धेरै बुझ्न जरुरी छैन। तिमीले अहिलेको लागि बुझ्नको लागि इक्जामको लागि एउटा हात्ती र एउटा मुसाको लभ पर्यो भनेर बुझे नि हुन्छ। ल एउटा रक्सी खाइदिए नि त, एक बोतल रक्सी खाइदिए भनेको हो भनेर बुझ्दा पनि हुन्छ, केही पनि फरक परेन। अर्को एउटा इक्जाम्पल के दिएको छ भन्दा I have finally got a good job, मैले एउटा राम्रो जागिर पाएँ। अ गुड जब, राम्रो जागिर त फर्स्ट टाइम पाएको हो भनेर देखाउन खोजिरहेको छ है। तर तिमीले नेपालीमा भन्दा एउटा राम्रो जागिर पाएँ मैले भन्दा एउटा राम्रो जागिर पाएँ, एउटा पनि भन्न सक्यौ तिमीले, अथवा मैले फर्स्ट टाइम राम्रो जागिर पाएँ भनेको नि हुन सक्यो है। तर तिमीहरूले अहिलेको लागि बुझ्नको लागि चाहिँ एउटै भनेर बुझ्दा हुन्छ। यतिमा धेरै कन्फ्युज भएर नबस्ने, धेरै गाह्रो होइन, एउटै भनेर बुझ्दा पनि हुन्छ। Refers to something for the first time भनेको मतलब मैले फर्स्ट टाइम एउटा राम्रो जागिर पाएँ, ल फर्स्ट टाइम एउटा रक्सी खाइदिएँ नि त, एउटा हात्तीको र एउटा मुसाको फर्स्ट टाइम लभ पर्यो भनेर यसरी भन्न खोजेको हो क्या हुन चाहिँ। तर तिमीहरूले बुझ्दाखेरि अहिलेको लागि एउटा हात्ती र एउटा मुसाको लभ पर्यो र एक बोतल रक्सी खाइदिएँ, फाइनली मैले एउटा राम्रो जागिर पाएँ, हो यसरी बुझ्दा पनि हुन्छ। तर बुझ्न अहिलेको लागि एउटै भनेर बुझ्नु तिमीहरूलाई सजिलो हुन्छ है। यति यहाँसम्म नबुझ्ने कोही हुनुहुन्छ भने एकचोटि हात उठाऊ, यसमा धेरै बुझ्नु पनि छैन, एउटा भनेर बुझ्ने यतिखेर चाहिँ। ल कोही पनि हुनुहुन्न रहेछ, म अर्को सुरु गरेँ है। धेरै छैन है, एउटा ड्रिङ्क, एउटा राम्रो जागिर, एउटा हात्ती, एउटा मुसा, यति यसरी बुझ्ने अहिलेको लागि। अहिलेको लागि नि इक्जाममा धेरै नै काम लाग्छ यति भनेर बुझ्दाखेरि पनि। Rule number 2, rule number 2 ले चाहिँ के भन्छ त भन्दाखेरि कुनै पनि जागिर र प्रोफेसन, जब है, जब र प्रोफेसनको कुरा आउँदाखेरि है, जब र मैले प्रोफेसनको कुरा गर्छु भने, जब र प्रोफेसनको कुरा गर्छु भने मैले त्यतिखेर के लगाउनु पर्यो त भन्दा इन्डिफाइनाइट आर्टिकल लगाउनु पर्यो। जस्तै टिचर, अहिले म तिमीहरूको टिचर हो नि त, मैले I am a teacher भने। मेरो साथी इन्जिनियर हो, my friend is an engineer. मैले यसमा एन किन लगाएँ त भनेर मलाई नेत्र थारूले भन। नेत्र थारू
हजुर सर।
ल भन, मैले इन्जिनियरको ठाउँमा किन एन इन्जिनियर भनेर लेखेँ त, अनि कार्पेन्टरको ठाउँमा किन अ कार्पेन्टर भनेर लेखेँ?
किनकि सर इन्जिनियरमा हजुरको ई भनेको हजुरको भवेल साउन्डमा आयो, त्यसैले हजुरले एन लाउनु भयो।
हजुर,
अनि टिचरमा चाहिँ यो कन्सोनेन्ट साउन्ड हो, त्यसैले अ लाउनु भयो।
गुड, यति बुझे त पुगिहाल्यो नि अहिलेको लागि। अब अर्को कुरा, I am a teacher भने a teacher, my friend is an engineer. जस्तै अब अर्को तिमीले कार्पेन्टर भनेर आउला, कार्पेन्टर भनेर आउला, अ कार्पेन्टर भनेर लेख्ने है। त्यसपछि आएर डक्टर भनेर आउला, डक्टर भनेर आउँदाखेरि अ डक्टर भनेर लेख्ने। ड्राइभर भन्यो भने अ ड्राइभर है। कुनै पनि जागिर, कुनै पनि काम, जस्तै आर्मी भनेर आयो भने एन आर्मी। कुनै पनि जागिर, कुनै पनि काम, कुनै पनि प्रोफेसनको नाम लिन्छौँ भने हामीले एन लगाउँछौँ। एपिएफ भन्यो भने एनएपिएफ है। I want to be an army भन्यौ तिमीले, एन आर्मी है, त्यसरी बुझ्ने। I want to be a police भन्यौ तिमीले, अ पुलिस हो। यो जागिर, यो प्रोफेसन, कुनै पनि जागिर अथवा प्रोफेसन आउँछ भने हामीले इन्डिफाइनाइट आर्टिकलको युज गर्नु पर्यो है। इन्डिफाइनाइट आर्टिकलको युज गर्नु पर्यो, त्यसमा अ र एन आयो है। Doctor, engineer, pilot, driver, army, police, teacher, जेसुकै आओस् अ कि त एन लगाउनु पर्यो भन्ने कुरा बुझ्यौ तिमीहरूले, सबैले बुझ्यौ है, बुझ्यौ। ल कसैले नबुझेको छ भने यति हात उठाउ त, नबुझ्ने कोही हुनुहुन्छ भने यहाँसम्म हात उठाउ, माइक खोलो भने होइन, हात मात्रै उठाउ भने हो। ल यतिसम्म सबैले बुझ्नु भएको छ। अब रुल नम्बर 3 मा जाउँ हामी। रुल नम्बर 3, रुल नम्बर 3, रुल नम्बर 3 ले चाहिँ के भन्छ त भन्दा, रुल नम्बर 3 ले चाहिँ के भन्छ भन्दा रिलिजन र नेसनालिटी आउँछ भने, रिलिजन र नेसनालिटी आउँछ भने हामीले अ कि त एन को युज गर्नु पर्यो है भन्छ रुल नम्बर 3 ले। यो सब हामीले इन्डिफाइनाइट आर्टिकल मात्रै पढ्दैछौँ हेर है, सुरुको टपिक नै इन्डिफाइनाइट आर्टिकल छ, यो बुझ्ने। रिलिजन र नेसनालिटीको कुरा गर्छु भने अब मलाई कसले भन भन्दाखेरि यसको एन्सर चाहिँ विपना लिम्बू, विपना लिम्बू। माइक खोल बहिनी छिट्टो, माइक मैले खोल्ने पर्मिसन दिइसकेको छु, छिटो खोल। म 3 गर्छु, 3 गर्दासम्म खोलेन भने म क्लासबाट निकालिदिन्छु। 1 2 3, ल मैले क्लासबाट निकालिदिएँ है। विपना लिम्बू नबोल्ने हो?
हजुर सर।
विपना लिम्बू भन्ने बित्तिकै बोलिहाल न त, कति बेर लाग्यो?
Sorry sir.
ल रिलिजन भनेको के हो?
रिलिजन भनेको
रिलिजन भनेको के हो?
यसलाई नेपालीबाट भन्नुपर्ने?
हो, रिलिजन भनेको के हो नेपालीमा भन।
कुनै पनि काम गर्दा रिलिज गरिन्छ नि।
राइट। नेसनालिटी भनेको के हो?
नेसनालिटी भनेको
ल भयो भयो, अफ गर। ल भयो कान्छाहरू, मैले जसलाई सोध्छु उसलाई मात्रै एन्सर दिने क्या। ल लेख्न जरुरी छैन, तिमीहरू ट्यालेन्ट छौ। ल रिलिजन र नेसनालिटी रिलिजन भनेको धर्म हो है, ख्याल गर्ने, धर्म हो। नेसनालिटी भनेको राष्ट्रियता हो, राष्ट्रियता। अब धर्म र राष्ट्रियताको कुरा गर्यो भने हैन, नेसनालिटी राष्ट्रियता भने धर्म भन्यो। जस्तै धर्महरू के के हुन सक्छ? एउटा हिन्दू धर्म, बुद्धिस्ट धर्म, क्रिस्चियन, इस्लाम, अथवा अरू कुन हुन सक्छ? जस्तै किराँत, यो सबै के हो त भन्दा धर्म हो। नेसनालिटी अथवा राष्ट्रियता भनेको जस्तै म नेपाली हुनु, म चाहिँ के हो त, मेरो राष्ट्रियता हो, म नेपाली हैन। जस्तै इन्डियाको मान्छेले के भन्छ? इन्डियन भन्छ। ब्रिटेनको मान्छेले के भन्छ? इङ्ग्लिसम्यान भन्छ, इङ्ग्लिसम्यान भन्छ। जस्तै चाइनाको मान्छेलाई चाइनिज भन्छ हैन। जस्तै अमेरिकाको मान्छेलाई अमेरिकन भन्छ नि, अमेरिकन भन्छ। हो, यिनीहरू चाहिँ के भयो? राष्ट्रियता भयो क्या। नेपाली, इन्डियन, चाइनिज, ब्रिटिसलाई, ब्रिटिसको मान्छे, ब्रिटेनको मान्छेलाई इङ्ग्लिसम्यान, चाइनिज, अमेरिकन हो। यस्ता कुराहरू के भयो त भन्दा राष्ट्रियता भयो। हो, यस्तो कुराहरू आउँदाखेरि पनि हामीले कि त अको कि त एनको युज गर्नु पर्यो। यस्तो कुरा आउँदा पनि कि त अको कि त एनको युज गर्नु पर्यो। विपना लिम्बू, माइक खोल अब।
हजुर सर।
अब भन, रिलिजन भनेको के रहेछ?
धर्म।
धर्म आइसके, कुनै पनि धर्म आयो, जस्तै इस्लाम आयो, यहाँनिर इस्लाम भनेर छ। इस्लाम आउँदाखेरि हामीले के लगाउनु पर्यो?
ए वा एन।
ल, इस्लाम आउँदा हामीले अ लगाउनु पर्यो कि एन लगाउनु पर्यो त्यो भनिदेऊ।
अ।
त्यहाँ आएर म कुट्छु होला कि विपना तिमीलाई।
ए एन, एन हो।
के लगाउनु पर्यो यहाँनिर?
एन।
एन लगाउनु पर्यो, एन होइन, एन लगाउनु। अरूले नसिकाउने क्या सुरज सिंह, जान्ने छौ तिमी, ट्यालेन्ट छौ। हिन्दू आएको छ भने के लगाउनु पर्यो विपना? हिन्दूमा
एन नै हो। अ।
ए भगवान, AEIOU, हेर न। ल मलाई भन, भवेल भनेको के हो?
भवेल भनेको AEIOU।
अब यो यच भनेको भवेल कि कन्सोनेन्ट?
एच भनेको कन्सोनेन्ट हो।
कन्सोनेन्टको अगाडि के लगाउँछ? अ लगाउँछ कि एन लगाउँछ?
अ।
अ लगाउँछ भनेपछि यहाँनिर के लगाउनु पर्यो?
अ लाउनु पर्यो।
ओ, अ लगाउनु पर्यो, गुड, अ लाग्नु पर्यो। अब नेपाली, जस्तै आइम नेपाली भन्छौ तिमीले, नेपालीको अगाडि के लगाउनु पर्यो तिमीले?
एन।
हत्तेरी, यन
ए यस, नो नो सरी, अ अ।
विपनाको मलाई मम्मीको नम्बर देऊ ल अहिले एकछिन। इन्डियन, यसको अगाडि तिमीले अ लगाउने कि एन लगाउने?
एन।
एन लगाउने, गुड। इङ्ग्लिसम्यानको अगाडि के लगाउने?
एन है।
नवल किशोर यादव, तिमीले अब एकचोटि मन्देश र नवल किशोर यादव एकचोटि कमेन्टमा तिमीहरूले लेख्यौ भने म तुरुन्तै तिमीहरूलाई क्लासबाट निकालिदिन्छु। इङ्ग्लिसम्यानको अगाडि के लगाउने?
अ।
इङ्ग्लिसम्यानको अगाडि के लगाउने?
एकछिन, I'm English A N हो।
एन लगाउने। ल, चाइनिजको अगाडि?
अ।
अ चाइनिज। अमेरिकनको अगाडि?
अ नै।
अ कि एन?
अमेरिकन ए ए एन हो।
ल, नबिर्सिने के, नबिर्सिने, सिम्पल कुरा। ल माइक अफ गर। यदि कुनै पनि अक्षर ए, ई, I, O र युबाट सुरु हुँदैछ भने हामीले एन लगाउनु पर्यो। यो बाहेकका शब्दहरू जस्तै B, C, D, F, G, H, J हो, यस्तोबाट सुरु हुँदैछ भने हामीले के लगाउनु पर्यो त? अ लगाउनु पर्यो। यो कुरा त धेरै नै कम्पलसरी हो, तिमीहरूले जान्नै पर्छ।
भोलि प्र्याक्टिस सेसनमा तिमीहरूलाई आएन भने म कुटिदिन्छु। कुट्न त मिल्दैन, घर आएर म घर पनि आउन मिल्दैन, आउन त के गर्नै सकिँदैन, तिमीहरू फेल हुने हो, म त के नै भन्नु। ध्यान देऊ है, ध्यान देऊ, आफ्नै भविष्य अन्धकार नपार। ल यहाँसम्म बुझ्यो है। राष्ट्रियता जस्तै नेपाली, इन्डियन, इङ्ग्लिस, चाइनिज, अमेरिकनहरू आयो भने हामीले एन अ र एनमा एउटा लगाउनु पर्यो, इन्डिफाइनेट आर्टिकल लगाउनु पर्यो। धर्म, हिन्दू धर्म, बुद्धिस्ट धर्म, क्रिस्चियन, इस्लाम, किराँत, कुनै पनि धर्मको नाम आयो, क्याथोलिक होइन, हो त्यस्तो खालको कुनै पनि धर्मको नाम आयो भने हामीले के लगाउनु पर्यो त? इन्डिफाइनेट आर्टिकल नै लगाउनु पर्यो भनेर हामीले दुईटा कुरा पढ्यौँ। ल अब रुल नम्बर 3 पनि सक्यो। अब rule number 4, rule number 4, rule number 4 मा चाहिँ हामीले के पढ्नु पर्यो त भन्दाखेरि कुनै पनि म्युजिकल इन्स्ट्रुमेन्टको अगाडि, म्युजिकल इन्स्ट्रुमेन्ट जस्तै के हुन सक्छ त कुनै पनि म्युजिकल इन्स्ट्रुमेन्ट भन्नुको मतलब गिटार। गिटारको स्पेलिङ पनि आउँदैन त हौ मलाई त, के भएको यो, मैले अहिले गिटार, ल गिटार, त्यसपछि मानौँ फ्लुट, त्यसपछि मादल भनेर लेखेँ मैले होइन। अरू के हुनसक्छ त, अरू के हुनसक्छ म्युजिकल इन्स्ट्रुमेन्ट? भायोलिन, VIOLIN होइन। कुनै पनि म्युजिकल इन्स्ट्रुमेन्टको बारेमा के कुनै पनि म्युजिकल इन्स्ट्रुमेन्ट आयो भने मैले के लगाउनु पर्यो त भन्दाखेरि अ कि त एन लगाउनु पर्यो है। कुनै पनि म्युजिकल इन्स्ट्रुमेन्ट आओस् है, कुनै पनि म्युजिकल इन्स्ट्रुमेन्टको नाम आओस्, ड्रम, जस्तै ड्रम होइन, ड्रम आयो भने नि अ ड्रम भनेर लेख्यौ तिमीले। जस्तै गिटार आयो भने अ गिटार, फ्लुट आयो भने अ फ्लुट, मादल अ मादल, अ भायोलिन, अ पियानो है। त्यसरी चाहिँ तिमीले लेख्नु पर्यो। म्युजिकल इन्स्ट्रुमेन्टको नाम आयो भने पनि हामीले अ कि त एन लगाउनु पर्यो भनेर थाहा पायो। अब रुल नम्बर 5, rule number 5, rule number 5 ले के भन्छ भन्दा विथ डेज, डेजसँग पनि, जस्तै Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday, Saturday है। हो, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday यतिसम्म आयो भने कि त अ कि त एन। तर तिमीहरू के छ भन्दा सन्डे पनि S, Monday, Tuesday, Wednesday, Thursday, Friday सबै कन्सोनेन्टबाट सुरु भइरहेको छ। त्यही भएर चाहिँ अहिले यहाँ तिमीहरूले केही नसोचिकन सन्डे, मन्डे, ट्युसडे आयो भने अ लगाउन सक्छौ है। त्यति कुरा बुझ्यो। Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday जेसुकै आए पनि हामीले a Sunday, a Monday, a Tuesday, a Wednesday, a Thursday, a Friday, a Saturday भन्न सक्यौँ। अब अर्को कुरा तिमीहरूलाई मैले अघि नै भनिसकेँ, रुल नम्बर 6, रुल नम्बर 6 यसले के भन्छ त भन्दा कुनै पनि न्युमेरिक भ्यालु यो 1 को साटो हामीले के लगाउन पायौँ, के लेख्न पायौँ त अ भनेर लेख्न पायौँ। जस्तै 1 लायन छ भने हामीले अ लायन भनेर लेख्छौँ। 1 पेन भनेर साटो अ पेन भनेर लेख्छौँ। 1 अम्ब्रेला भन्नुको साटो, 1 अम्ब्रेला भन्नुको साटो अ अम्ब्रेला भन्छौँ, ए सरी एन अम्ब्रेला भन्छौँ है। सिम्पल कुरा हो यो। 1 को साटो अ लेख्न पाउँछु है मैले भनेको छ। अरू के छ त भन्दाखेरि अब तिमीहरूलाई अलिकति बुझाउनै पर्ने भनेको रुल नम्बर 7 मा जाउँ। 7 मा अ टाइनी नोज। जस्तै अब रुल नम्बर 7 मा चाहिँ, रुल नम्बर 7 ले चाहिँ के भन्छ भन्दाखेरि a tiny nose, a long truck, हो यस्तो शब्दहरू हुन्छ नि, a tiny, a small, a small A few, a few, a large अथवा यहाँनिर अ भेरी स्ट्रेन्ज, यस्ता शब्दहरूको अगाडि पनि हामीले अ लगाउनु पर्छ भन्ने कुरा बुझ्ने, किनकि अ टाइनी नोजको बारेमा के डिफाइन गरेको हुँदैनौँ कि हामीले, सिम्पली नै लेख्ने हो है। अब अर्को कुरा रुल नम्बर 8 चाहिँ अलिकति बुझ्नुपर्ने कुरा छ। रुल नम्बर 8, रुल नम्बर 8, रुल नम्बर 8 ले चाहिँ के भन्छ भन्दाखेरि, रुल नम्बर 8 ले के भन्छ त भन्दाखेरि वाट र सच, what र सचसँग अ लगाउनु पर्यो। What a such है, what a beautiful place भन्यो तिमीले, what a beautiful place, such a nice woman, such a nice girl भनौँ न, such a nice girl, what a beautiful place, such a nice girl, what a beautiful girl, what a strange person है। What a such a, यसरी बुझ्ने, what a र सच अ है। वाटसँग अ आयो, सचसँग पनि अ आयो, यस्तो खालको सेन्टेन्स आउने बित्तिकै अ लाग्छ भनेर बुझ्ने है। What a lovely day, what a lovely day, what a lovely day, such, such a same है। धेरै कुरा बुझ्नुपर्ने छैन, what a र सच अ, what a such a, त्यति मात्रै बुझ्ने। ल, यसको साथै तिमीहरूले पढ्नुपर्ने कुराहरू लगभग नै सकियो। अनि अर्को कुरा पनि न्युमेरिकल भ्यालु कुनै कम्पेयर गर्नु पर्यो भने, जस्तै compare rule number 10, rule number 9, 8 पछि 9, रुल 9, रुल नम्बर 9 मा चाहिँ हामीले के पढौँ त भन्दाखेरि, यदि हामीले कम्पेयर गर्नु छ भने, कम्पेयर भन्दा पनि जस्तै अ लार्ज नम्बर अफ भन्छौँ नि, large number of, large number of होइन, भनेपछि अ स्मल अमाउन्ट, यस्तो खालको कम्पेयर गर्नको लागि पनि देखाउन पनि हामीले अकै युज गर्छौँ भनेर चाहिँ पढेको हुन्छौँ। अनि तिमीहरू अहिले द पढ्दाखेरि चाहिँ सिकाउन त्यो कुरा चाहिँ तिमीहरूको के हुन्छ भन्दाखेरि, अब न्युज पेपर योभन्दा अगाडि सोधेको क्वेसन छ है, न्युज पेपर, न्युज पेपर जस्तै अब एउटा कुरा छ there is news paper, अर्को छ I read news paper daily, यसको अप्सन छ अ, एन र द, यसको पनि अप्सन छ अ, एन र द। ल, अब यसको एन्सर मलाई कसले दिन्छ त भन्दाखेरि साहिल तामाङ, तिमी नै भन साहिल।
हजुर हजुर सर हजुर।
ल भन, there is news paper छ एउटा, I read news paper daily छ। अब माथिपट्टिकोमा चाहिँ के हुन्छ भन त?
सर अ हुन्छ माथिपट्टिकोमा।
माथिपट्टिकोमा अ हुन्छ, there is a news paper, A नम्बरमा तिमीले त्यो भन्यो। बी नम्बरमा के हुन्छ?
सर बीमा द।
बीमा चाहिँ द किन लेखेँ त मैले, ल भन्नु त मलाई कान्छ।
त्यहाँनिर डेली रुटिनको बारेमा भन्दैछ, मतलब न्युज पेपरको केही बयान गर्दैछ त्यसै।
होइन, यसमा न्युज पेपरको बयान गरेको भन्दा पनि कुनै चिज हेबिचुअल देखाउँछ नि, म दिनकै गर्छु, म दिनकै खान्छु, डेली ह्याबिट देखाउनु छ भने मैले दको युज गरेको हुन्छु क्या। ह्याबिट भनेको डिफाइन गर्नु हो नि त। मेरो के छ त भन्दा न्युज पेपर पढ्ने बानी छ, म सधैँ न्युज पेपर पढ्छु भन्नुको मतलब मेरो न्युज पेपर पढ्ने चाहिँ सधैँ बानी छ होइन त, ह्याबिट देखाएँ, त्यतिखेर चाहिँ मैले द लगाउनु पर्यो। न्युज पेपर छ त्यहाँनिर, एउटा न्युज पेपर छ, there is a news paper, ट्याक्कै त्यहाँनिर के छ त न्युज पेपर छ। अथवा यो फोन यहाँ छ हातमा, there is a phone भने मैले, I use this phone daily भन्छु मैले, I use the phone daily भन्दिनँ, तर डिभाइसको साटो अनको कुराहरू पनि छ, त्यो चाहिँ हामी प्रिपोजिसनमा पनि पढ्छौँ है। डेलीको कुरा आएको छ, त्यही भएर यहाँनिर द लाग्छ। जस्तै अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि Himalayan Times posted about murder case भनेर सी नम्बरमा छ। यसको अप्सन चाहिँ के छ? A, an, the, no article. A, B, C, D. ल साहिल, तिमी नै भन त, Himalayan Times posted about the murder case भनेको छु मैले, त्यहाँनिर के लगाउनु पर्छ होला मैले?
The हुन्छ।
The Himalayan Times posted about murder case. मैले स्पेसिफिकल्ली कुनै पनि न्युज पेपरको कुरा गर्दैछु भने, जस्तै हिमालयन टाइम्स, the Gorkha, अथवा के के छ होला त्यो न्युज पेपरको नाम, द कान्तिपुर होइन, अर्को के छ त भन्दाखेरि द साझा चौतारी, यस्तो न्युज पेपर, कुनै पनि न्युज पेपरको नाम मैले तोकेर गर्दैछु भने पनि मैले द लगाउनु पर्ने हुन्छ है। जस्ट यो न्युज पेपरको चाहिँ केही एक्सेप्सनहरू हो, मैले न्युज पेपरको बारेमा जस्ट सिकाएको मात्रै हो, योभन्दा अगाडि क्वेसन सोधेको थियो त्यही भएर है। ल यसको साथै हाम्रो चाहिँ अ को युज चाहिँ हामीले मजाले पढ्यौँ। भोलि हामी फर्स्ट एक घन्टामा द को युज पढेर भ्याउँछौँ र अर्को एक घन्टामा चाहिँ, अर्को आधी घन्टा भनौँ, अर्को आधी घन्टामा चाहिँ द को बारेमा चाहिँ प्र्याक्टिस गर्छौँ, यो आर्टिकलको बारेमा प्र्याक्टिस गर्छौँ, त्यसपछि फेरि अर्को टपिक पढेर अगाडि बढ्छौँ है त। ओके, सबैजनालाई गुड नाइट। आज बुझिएको छ कि छैन त्यति भन्देऊ त।
बुझिएछ सर।
ल
बुझेछ सर।
अब सर इङ्ग्लिसमा कन्फ्युज हुने छैन, इङ्ग्लिसमा भनिदिने सर 10 कि 10।
हल्ला धेरै भयो, हल्ला धेरै भयो।
घर जाने बेला गर हो, मैले माइक अफ गरिदिन्छु, त्यसपछि हल्ला गरेर बस।
झकासै भइरहेछ सर, झकासै भइरहेछ।
Okay sir, good night sir.
सुत केटा सुत।
अब बोल, अब बोल, मजाले बोलेर बस हो। के हो रकी the ग्रेटको त यामा बुद्धको रहेछ त। यहाँ एक दुईजना देखाएको छु मैले, मस्त सुतेर बसिदिन्छन्।